नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परेको छ। फेरि पनि नेपालमा यसरी नै आन्दोलन हुने कार्य नेकपा एमालेका कार्य समिति बैठकले यसरी आन्दोलन गर्ने भन्ने निर्णय पनि भइसकेको छ। नेपालमा के हुने हो, कस्तो हुने हो र भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले सहायता गरिदिनु म हार्दिक अनुरोध गरी। अब के हुन्छ त नेपालमा, हेर्नुहोला भिडियो अन्तिमसम्म। अब फेरि नेपालमा हुने भए आन्दोलन, हेर्नुहोस् अब कसरी हुने भए। हेलो हे नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र यहाँहरू समक्ष अहिलेको बसाइमा यहाँहरू समक्ष नेपालमा के भइरहेको छ त आजको दिनमा यो घटनाको विषयमा हजुरहरू समक्ष यहाँबाट प्रस्तुत गर्न गइरहेको छौँ। र पक्कै पनि यहाँहरू समक्ष संसारबाट इन्टरनेटको माध्यमबाट हेर्दै हुनुहुने दर्शक तथा श्रोताबिनहरू समक्ष मेरो यो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरेर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछौँ। र पक्कै पनि यहाँहरू समक्ष अहिलेको बसाइमा चाहिँ यहाँ म एकदमै इम्पोर्टेन्ट विषयमा कुरा गर्न आएको छु तपाईँहरूमाझ। र हिजो भर्खरै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाहिँ पक्राउ परेको छ भन्ने खबर सामाजिक सञ्जालमा छ्यापी भइरहेको छ। र पक्कै पनि यहाँहरू समक्ष उहाँ एउटा पक्राउ परेको पनि हो। र यहाँहरू समक्ष के विषयमा पक्राउ परेको हो त भन्ने विषयमा हामी फेरि पनि अर्को भिडियो लिएर आउने नै छौँ। र यहाँहरू समक्ष म अहिलेको बसाइमा चाहिँ यहाँहरू समक्ष के जानकारी गराउन चाहन्छु भने उहाँको नेकपा एमालेको उहाँ अध्यक्ष केपी शर्मा ओली र उहाँ चाहिँ पक्राउ परेर चाहिँ उहाँलाई चाहिँ हिरासतमा राखेको छ भन्ने पनि खबर आएको छ। र यहाँहरू समक्ष यो विषयमा जानकारी गराउँदै यहाँहरू समक्ष तपाईँहरूलाई कस्तो लाग्छ, नेपाली जनता देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष पक्कै पनि उहाँलाई यसरी पक्राउ गरेर लानु भएको छ र यो विषयमा तपाईँहरूलाई कस्तो लाग्छ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दै यहाँहरू समक्ष फेरि पनि उहाँहरूको तत्कालीन नेकपा एमालेको मिटिङ बसेको कुरा पनि सार्वजनिक भएको छ। र यो सार्वजनिक कुरोमा चाहिँ के भएको छ भन्दा पनि फेरि पनि नेकपा एमालेको टिमले चाहिँ केपी शर्मा ओली ननिस्किन्जेलसम्म उहाँहरूले आन्दोलन गर्ने निर्णय गर्नुभएको छ भन्ने विषय चाहिँ सामाजिक सञ्जालबाट मैले सुनेको छु। र यहाँहरू समक्ष यो सामाजिक सञ्जालमा यसरी फैलिरहेको छ, यहाँहरू समक्ष तपाईँहरूलाई कस्तो लाग्छ र उहाँहरूले यो आन्दोलन गर्नु राम्रो कि नराम्रो र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि तपाईँहरूलाई यसरी अब नेपालमा नयाँ सरकार त बन्यो, तर पनि नयाँ सरकार बने तापनि फेरि पनि अशान्ति नै फैलिने जस्तो भइरहेको छ। हेर्नुहोस् त, अब यसरी पक्राउ गरेर यसरी गइरहेको छ र पक्रिएपछि फेरि आन्दोलन हुन्छ र आन्दोलनपछि फेरि के हुने हो र नेपालमा चाहिँ किन यस्तो मात्रै भइरहेको छ। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष हजुरहरूले पनि यो भिडियोलाई संसारभरि पुर्याएर सेयर गरिदिनु होला र तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई सहायता र कमेन्ट गरिदिनु होला र तपाईँहरूको सानो सानो कमेन्टले पनि हामीलाई यस्ता यस्ता भिडियो न्युजहरू र नेपाल कुन अवस्थामा जाँदैछ त भन्ने विषयमा हामी तपाईँहरूमाझ यसरी जानकारी गराउनेछौँ। र तपाईँहरूमाझ तपाईँ पनि एउटा नेपाली हो र हामी पनि नेपाली र एउटा नेपालीले अर्को नेपालीलाई सहायता गर्नुहोला। र तपाईँहरूलाई कस्तो लाग्छ नेपाल कुन दिशामा जाँदैछ, नेपाल अब कस्तो हुँदैछ, यो विषयमा हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर एक कमेन्ट र एक सेयर चाहिँ गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यहाँहरू समक्ष मैले जानकारी गराइसकेको छु, नेपालको पूर्व प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू चाहिँ उहाँलाई चाहिँ गिरफ्तार गरिएको समाचार सामाजिक सञ्जाल र विभिन्न न्युजहरूमा पनि पोस्ट गरिसकेको जानकारी पाएको छौँ र मैले यो अनुसार नै मैले यो तपाईँहरूमाझ यो न्युज बनाउँदैछौँ। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने उहाँ यसरी पक्रेर गइरहनु भएको छ र के विषयमा पक्रियो र कुन अवस्थामा पक्रेर लग्यो भन्ने जानकारी खुलासा गरिएको छैन र यो खुलासा चाहिँ म केही समयपछि भोलि या पर्सि केही खुलासा गरेपछि फेरि पनि म भिडियो बनाउने नै छु। र तपाईँहरूले हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन गरेर राख्नुहोला, ताकि यहाँहरू समक्ष हामी यस्ता यस्ता जानकारीमूलक भिडियोहरू फेरि फेरि पनि ल्याउनेछौँ र तपाईँहरूमा हाम्रो भिडियोलाई प्रतीक्षा गर्नुहोला र तपाईँहरूको एक सेयर र एक कमेन्टले हामीलाई यस्ता यस्ता भिडियोहरू पनि बनाउन फेरि फेरि पनि हामीलाई मौका मिल्नेछ। र यहाँहरू समक्ष मैले अघि पनि तपाईँहरूमाझ भनिसकेँ। र के लाग्छ तपाईँहरूलाई, यसरी पूर्व प्रधानमन्त्री नै पक्रेर यसरी प्रहरीको फन्दामा यसरी परिरहेको छ र यो विषयमा तपाईँहरूलाई के लाग्छ? र पक्कै पनि यसरी नेपालमा यसरी नेताहरू र प्रधानमन्त्री र सबै जनप्रतिनिधिहरू सबै नेताहरू नै यसरी पक्रेर जेल चानाली भइसकेपछि भोलिको दिनमा यहाँ कस्तो होला? र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हुनु त मान्छे एक मान्छेको एउटा व्यवहार र एउटा संस्कार र एउटा राम्रो र एउटा नराम्रो काम त हुन्छ पक्कै पनि, तर यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? र पक्कै पनि मैले तपाईँहरूमाझ यो भिडियो मैले तपाईँहरू समक्ष मैले प्रस्तुत गरेको छु र यो भिडियो कस्तो लाग्छ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरू समक्ष मैले अघि पनि भनिसकेँ, तपाईँहरूलाई यस्तो नेपालकै पूर्व प्रधानमन्त्रीज्यू पनि यसरी प्रहरीको फन्दामा पर्नु भनेको यो नेपालमा के भइरहेको छ त भन्ने विषयमा चाहिँ तपाईँहरूले कमेन्ट गर्न नभुल्नुहोला र तपाईँहरूको एक कमेन्टले पनि हामीलाई ठुलो हौसला र ठुलो सहायता मिल्नेछ र तपाईँहरूले कमेन्ट गरेर र सेयर गरेर यो भिडियोलाई संसारभरि पुर्याउनको लागि सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा तपाईँहरूमाझ म बिदा हुन चाहन्छु र भोलिको दिनमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ र भोलिको दिनमा तपाईँहरूले पनि हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको विषयमा म कार्यक्रम सञ्चालक नाम्जा भोटे बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
केपी शर्मा ओली यो सम्भवतः यो गाडीमा हुन सक्छन्।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि छानबिन गरिएको कार्की आयोगले केपी शर्मा ओलीलाई यसरी नियन्त्रणमा लिएको छ।
दर्शकबिन, तपाईँलाई हामीले देखाएका छौँ प्रहरीले केपी शर्मा ओली हामीले प्रहरीको नियन्त्रणमा गएको दृश्य तपाईँलाई हामीले देखाएका छौँ। हेर्न सक्नुहुन्छ यो भ्यानमा केपी शर्मा ओली गरेका छन् भने केपी शर्मा ओलीले गाडीको सिसा तल गरेर पनि हात हल्लाउनु भएको थियो, मुस्कुराउनु भएको थियो।
पक्राउ होइन, उहाँ आफै जानुभयो। पक्राउ होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको।
यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। दर्शकबिन, केपी शर्मा ओलीलाई गुन्डु निवासबाटै प्रहरीले पक्राउ गरेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। हिजो मात्रै नेकपाले विज्ञप्ति जारी गर्दै प्रतिकार मोर्चाले देखाएको भन्ने जानकारी गरेको थियो भने यद्यपि त्यस्तो देखिएन। केपी शर्मा ओलीलाई अहिले प्रहरीले नियन्त्रणमा लगेर लिइसकेको छ। दर्शकबिन, रमेश लेखकलाई पनि नियन्त्रणमा लिएको भन्ने हामीले जानकारी पाएका थियौँ भने यति बेला केपी शर्मा ओलीलाई पनि लगिसकेको छ।
प्रहरीले पक्राउ गरिसकेको छ।
यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ गुन्डुबाट।